नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल धामी। माधव नेपाल समूहका युवा नेता शङ्कर भण्डारी हामीसँग हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, thank you.
के छ शङ्कर सर, आराम हुनुहुन्छ?
ठिकै छु अहिलेसम्म।
प्रसङ्गमा सुरु गर्छु।
हजुर।
केपी शर्मा ओलीको मन्त्री परिषद थियो, सर्वोच्चले 21 जना मन्त्रीहरूको पद चाहिँ गैर संवैधानिक भनेर खारेज गरेको छ र यसमा टीका टिप्पणीहरू भएका छन्। जसरी नेकपा एमालेकै अहिलेका प्रवक्ता प्रदीप गेवालीले यो अप्रत्याशित र यसलाई स्वाभाविक रूपमा उहाँले लिनुभएको छैन, यसमा के भन्नुहुन्छ तपाईँ?
यो अप्रत्याशित होइन, यो स्वाभाविक हो। किनभनेदेखि नेपालको संविधान, नेपालको कानुन, नेपालको लोकतन्त्र, नेपालको जनादेशमाथि कमरेड केपी ओली यो देशको प्रधानमन्त्रीले बारम्बार प्रहार गर्नुभएको छ। तपाईँलाई थाहा छ, अहिले यो 13 दिनमा मात्र सर्वोच्च अदालतले 5वटा कुरामा आदेश दिएको छ। ती 5वटा कुरामा के आदेश दियो भन्ने बारेमा म तपाईँलाई योबाट सुरु गर्न चाहन्छु। हेर्नुहोस्, अहिले सबभन्दा पहिला त 5वटा आदेश 13 दिनमा आउनु भनेको यो दुःखद हो। किन दुःखद हो भनेदेखि नेपालको एउटा संसद जुन थियो त्यो संसदलाई भङ्ग गर्यो दुई दुई पटक। त्यो संसद भङ्ग गरेर अध्यादेश मार्फत, स्वेच्छाचारी मार्फत सरकार सञ्चालन गर्न खोजियो। त्यसैले अदालतले नरोकेको भए यो 5वटा राष्ट्रघाती कुराहरू, देशघाती कुराहरू, जनताप्रति उत्तरदायी नभएका कुराहरू सरकार गर्न तयार थियो। जस्तै तपाईँको के के गर्यो भनेदेखि जेठ 6 गते दोस्रो पटक शपथ लिएका 7 जना मन्त्रीहरू पदमुक्त भए। मन्त्री नत्र संविधानको यहाँ पनि कमरेड केपी ओलीले उल्लङ्घन गर्नुभएको थियो, 7 जनालाई मन्त्री बनाउनु भएको थियो। त्यो संविधानमा एकपटक मन्त्री भएका, संसद नभएका व्यक्तिहरूलाई फेरि मन्त्री बनाउन सकिन्छ भन्ने उल्लेख थिएन। हेर्नुहोस्, त्यसलाई पनि सर्वोच्च अदालतले आदेश दिएर रोक्यो। त्यसपछि चाहिँ हजुरको यो नागरिकता अध्यादेश सम्बन्धी खारेज गर्यो। हेर्नुहोस्, जुन नागरिकता अध्यादेश ल्याएर के गर्न खोजिएको थियो भने जसरी चाहिँ हाम्रो सिक्किमीकरण गर्न खोजिएको थियो, फिजिकीकरण गर्न खोजिएको थियो फिजी देशलाई, त्यसै गरी नेपाललाई पनि एउटा फिजीकरण जस्तै बनाउन खोजिएको थियो। सारा नागरिकताहरू बाँडेर अर्को राष्ट्रको मान्छेहरूलाई नेपालमा भित्राएर जनसङ्ख्याको आधारमा नेपाललाई फिजीकरण हुँदै थियो। यो कुरालाई पनि सर्वोच्च अदालतले रोकिदियो। होइन भनेदेखि त सरकारले यो पनि एउटा राष्ट्रघाती काम गर्दै थियो। त्यस्तै म तपाईँलाई अर्को भनिहालौँ, नेकपा एमाले भित्रको दशौं महाधिवेशन कमिटी भनेर जुन उनीहरूले दशौं महाधिवेशन आयोजक एउटा कथित कमिटी बनाएका थिए ओली पक्षले, नौ महाधिवेशन आयोजक कमिटीलाई भङ्ग गरेर यो पनि गलत छ भनेर सर्वोच्च अदालतले रोकिदियो। हेर्नुहोस्, त्यति मात्र होइन, ढुङ्गा गिट्टी बालुवा गरेर चुरे दहन गर्ने भनेर यसबाट चाहिँ तपाईँको घाटा व्यापारलाई चाहिँ पूर्ति गर्ने भनेर जुन ल्याएको थियो यो पनि राष्ट्रघाती काम गरेको थियो। यो कुरालाई पनि चाहिँ तपाईँको सर्वोच्च अदालतले रोकिदियो। हेर्नुहोस्, त्यति मात्र होइन, राजदूत नियुक्ति निर्देशिका संशोधन भनेर जुन चाहिँ तपाईँको उनीहरूले ब्याचुलर पास गरेको मन्त्री, अब जुन पहिलो मन्त्री भएकोलाई ब्याचुलर पास नचाहिने भनेर भनेका थिए राजदूत हुनलाई, त्यो कुरालाई पनि सर्वोच्च अदालतले यो गलत छ भनेर रोकिदियो। त्यति मात्र होइन, हेर्नुहोस्, राष्ट्रिय निकुञ्ज र आरक्षणभित्र 250 मेगावाटसम्म बिजुली निकाल्न पाइने भनेर कुनै एउटा व्यापारीलाई, व्यक्तिलाई दिन खोजिएको थियो, त्यो कुरा पनि सर्वोच्च अदालतले रोकिदियो। त्यो आएर हिजो फेरि चाहिँ तपाईँको मन्त्री परिषद जुन चाहिँ तपाईँको कुराहरू गरेको छ, यो जुन हिजोको मन्त्री परिषदलाई अब यिनीहरूलाई काम कारवाही नगर्नु भनेर आदेश दिएको छ फेरि गरिएको मन्त्रीमण्डललाई, त्यो कुरा पनि सर्वोच्च अदालतले नरोकेको भए त यहाँ त चाहिँ तपाईँको कमरेड केपी ओली आफ्नो स्वेच्छाचारी तरिकाले अगाडि बढ्ने, आफ्नो चाहिँ तपाईँको एउटा दम्भको तरिकाले अगाडि बढ्ने, गैर संवैधानिक, गैर लोकतान्त्रिक, गैर न्यायिक काम गर्दै यो देशलाई एउटा भड्कालोमा हाल्ने प्रयत्नमा हुनुहुन्थ्यो।
जसरी प्रदीप गेवालीले त्यस्तो किसिमको अभिव्यक्ति दिइराख्दाखेरि आलोचना हुने यहाँनिर थोरै पक्षहरू अथवा सर्वोच्चबाट त्यो सूचनाहरू लिक भएको हो कि अथवा काठ कराउनु र के हराउनु सँगै परेको हो कि भन्ने पनि आकलन गरिएको छ। जस्तै प्रचण्डले धादिङमा एउटा कार्यक्रममा उहाँको मन्तव्य र सर्वोच्चको निर्णय एउटै किसिमको आयो भन्ने सन्दर्भहरू जोडेर कुरा गरिन्छ, के भन्नुहुन्छ यसमा चाहिँ?
यो त जब चाहिँ उहाँले फेरि मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो नि, यो गैर संवैधानिक काम गर्नुभएको थियो भनेर संविधान पढ्ने हरेक नेपाली नागरिकलाई थाहा थियो, हरेक सचेत नागरिकलाई थाहा थियो। किनभने संविधानमा के नै उल्लेख भएको छ भने काम चलाउ सरकारले, अझ यद्यपि कमरेड केपी ओलीले चुनाव घोषणा गरिसक्नुभएको थियो, चुनाव घोषणा गरिसकेको सरकारले मन्त्रीमण्डल विस्तार गर्ने, सारा नियुक्ति गर्ने, सरुवा फरुवा गर्ने कामहरू संविधानमा छँदै छैनन्। त्यसैले चाहिँ कमरेड प्रचण्डले जुन चाहिँ तपाईँको चितवन जाने क्रममा बोल्नुभयो त्यो चाहिँ उहाँले संविधानको मर्म अनुसार बोल्नुभएको थियो, कुनै अदालतको कुरा उहाँलाई जानकारी भएर बोलेको होइन कि यो पक्कै पनि कमरेड केपी ओलीका जति पनि गतिविधिहरू छन् नि, यी गतिविधिहरू एउटा गैर संवैधानिक तरिकाले उहाँ चल्नुभएको छ भनेर त्यो अनुमानको आधारमा, त्यो संविधानको आधारमा, त्यो वस्तुगत आधारमा कमरेड प्रचण्डले बोल्नुभएको हो।
अहिले जसरी तपाईँ केपी शर्मा ओली तपाईँको श्रद्धेय नेता पनि हुनुहुन्छ, अहिले पार्टी एमालेको वैधानिक पार्टी भनेकै केपी शर्मा ओली नेतृत्वको पार्टी भनेर मान्ने गरिएको छ। उहाँहरूलाई तपाईँले एक हातले धारी हात लाउँदै गाली पनि गरिराख्ने, उहाँ तानाशाह भन्ने, उहाँलाई चाहिँ देशको हितमा काम गर्यो पनि भनिराख्ने, अर्कोतिर भनेको पार्टी पनि जोगाउनको लागि खुट्टा पनि ढोक्ने प्रवृत्ति तपाईँहरूको नेताहरूको देखियो। यसमा तपाईँहरूले के भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई आफ्नो पार्टीको नेतालाई गाली पनि गरिराख्ने, फेरि चाहिँ उहाँहरूको एकता पनि गरौँ अथवा मिलाएर पनि जाउँ भन्ने, के भन्नुहुन्छ यसमा तपाईँ?
हाम्रो पार्टीको आदरणीय नेतालाई हामीले गाली गर्न कुनै पनि हामीलाई इन्ट्रेस्ट छैन, रुचि पनि छैन र त्यो हामी त्यसरी प्रस्तुत पनि हुन चाहँदैनौँ। तर गाली नगर्ने भन्दा पनि उहाँले राम्रो काम गर्नका लागि प्रयास त गर्नु पर्यो नि। उहाँले गैर लोकतान्त्रिक काम गर्दै जाने, गैर संवैधानिक काम गर्दै जाने, गैर न्यायिक काम गर्दै जाने, नेपालको संविधानलाई चाहिँ तपाईँको उल्लङ्घन गर्दै जाने, त्यसैले उहाँले राष्ट्रघाती कामहरू गर्दै जाने। त्यो गरिसकेपछि हामीले कसरी उहाँको प्रशंसा गर्न सक्छौँ र? होइन भनेदेखि हाम्रो पार्टीको आफ्नो अध्यक्ष, हाम्रो देशको प्रधानमन्त्री, हामीले त उहाँलाई एकदमै उहाँको बारेमा प्रशंसा गर्न र उहाँका गतिविधिका बारेमा हामीले तपाईँको अहिले मिडिया मार्फत प्रशंसा गरेर जनताका बिचमा उजागर गर्न हामी आतुर थियौँ नि। तर उहाँ त के भनेदेखि पहिला सुरुमा चाहिँ तपाईँको नेपाली जनतालाई ठगेर ढाँटेर नेकपा पार्टी बनाउनु भयो, माओवादी र एमालेलाई मिलाएर। त्यसपछि त्यो नेकपालाई पनि भङ्ग गरिदिनु भयो, त्यो नेकपा त भङ्ग गर्नुभयो, त्यसपछि नेकपा एमालेलाई पनि भङ्ग गर्ने दिशामा जानुभयो। एकातिर उहाँले आह्वान गर्नुहुन्छ पार्टी मिलाउँ भनेर 6 बुँदे प्रस्तुत गर्नुहुन्छ, अर्कोतिर अस्ति सर्वोच्च अदालतले जुन चाहिँ कर्णाली प्रदेशका हाम्रा 4 जना सांसदलाई पुनर्बहाली गरेको आदेशका विरुद्धमा फेरि उहाँ अदालतमा जानुहुन्छ, भ्याकेटमा जानुहुन्छ। भनेदेखि कमरेड केपी ओलीसँग हामी हातपाउ जोडेर खुट्टा जोडेर हामी पार्टी मिलाऊ भन्न खोजेको होइन कि नेकपा जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी त फुट्यो फुट्यो, अब नेकपा एमालेलाई बचाउँ, नेपालका सम्पूर्ण कम्युनिस्ट पार्टीहरूलाई एकत्रित पारेर जोडेर हामी जाउँ र नेपाल देशको एउटा समृद्धि गरौँ, नेपालको संविधानको रक्षा गरौँ। त्यसका लागि हरेक पार्टीहरू एकजुट हुनु जरुरी छ, कुनै पनि राजनीतिक दलहरू फुट्नु हुँदैन भन्ने उद्देश्यबाट हामीले पनि हाम्रो पार्टी नेकपा एमालेलाई कुनै पनि हालतमा फुट्न दिनुहुन्न भनेर त्यो लचकताका आधारमा हामीले बारम्बार हामी कमरेड केपी ओली हाम्रो पार्टीको पहिलाको अध्यक्ष, अहिले त अध्यक्ष होइन उहाँ, किनभनेदेखि नवौँ महाधिवेशनको उहाँले खारेज गरेर कथित दशौँ महाधिवेशन आयोजक कमिटीको अध्यक्ष उहाँले घोषणा गरेको र हाम्रा वरिष्ठ नेताहरू लगायत धेरै नेताहरूलाई कारवाही गरेको कारणले उहाँलाई अहिले अध्यक्ष त मान्न सकिन्न, किनभने उहाँ पार्टीको एउटा गैर विधानबाट अध्यक्ष बन्नुभएको छ। त्यसैले हामीले यो पार्टी मिलाउनका लागि गरेको आग्रह त नेपाली जनताको पक्षमा छ, नेपालको कम्युनिस्ट आन्दोलनको पक्षमा छ, नेपालका लाखौँ कार्यकर्ताहरूको पक्षमा छ।
तपाईँ अब पार्टी बाहिर मिल्यो भने फेरि पनि पार्टी भनौँ न एक किसिमले मिल्ने सम्भावना पनि होला, भनौँ न सम्भावना 50-50% हुन्छ भनिन्छ। केपी ओलीलाई अध्यक्ष मान्ने कि नमान्ने?
होइन, उहाँ सचेर आउनुभयो भने उहाँले यो देशको संविधान पनि मान्नुभयो, यो देशको नियम कानुन पनि मान्नुभयो, यो देशको लोकतन्त्रलाई पनि बचाउन उहाँले प्रयत्न गर्नुभयो र नेकपा एमालेको नौ महाधिवेशनको संविधान के अरे विधान पनि मान्नुभयो, त्यो पार्टीको नियम कानुन आदर्श सिद्धान्त सबै नेतृत्वलाई मान्नुभयो भने उहाँलाई नमान्नुपर्ने त कुरै छैन। तर उहाँ गलत बाटोबाट अगाडि बढ्न खोजेको कारणले, गैर संवैधानिक कामबाट बढ्न खोजेको कारणले, पार्टीभित्र पनि गैर विधानबाट बढ्न खोजेको कारणले गर्दा पो उहाँलाई नमानेको हो त। होइन भनेदेखि कमरेड केपी ओली नौ महाधिवेशनमा फर्क भनेपछि त जस्तै अदालतले आदेश दिइसक्यो, जेठ 2 गतेभन्दा अगाडि तपाईँहरू एमालेहरू फर्कनुहोस् भनिसक्यो, केपी ओलीले आदेश दिइसकेको छ। तर उहाँ त आदेश उहाँले त चाहिँ तपाईँको कुनै पनि अदालतको आदेशलाई पनि मानिराख्नु भएको छैन, उल्लङ्घन गरिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँको उहाँलाई कसरी पार्टी अध्यक्ष मान्ने त, त्यहाँ चाहिँ तपाईँको क्वेसन मार्क छ।
जसरी तपाईँहरू जेठ 2 गते केपी शर्मा ओली फर्किनु भयो भने त तपाईँ त्यसमा उहाँलाई पार्टी अध्यक्ष मान्न तयार हुनुहुन्छ?
जेठ 2 गते अगाडि हामी फर्क्यो भने हामी उहाँलाई पार्टी अध्यक्ष मान्न तयार छौँ। तर प्रधानमन्त्रीज्यूले एउटा कमिटमेन्ट के गर्नुपर्छ भने म यो देशको संविधान मान्छु, यो देशको लोकतन्त्र मान्छु।
संविधान त उहाँले त पटक पटक भङ्ग गरिसक्नुभयो, यो त तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा भएको कुरा हो। भने संविधान त बारम्बार सर्वोच्चले तपाईँले अहिले भर्खर प्रस्तुत गर्नुभएका कुराहरू मार्फत पनि संविधान त सर्वोच्चले त उहाँका अध्यादेशहरू, उहाँले गरेका निर्णयहरू त बारम्बार खारेज गरिरहेको छ नि त। यो त संविधानमाथिको आक्रमण भएन, अझै योभन्दा ठुलो केही हुनुपर्ने हो र?
होइन, उहाँले यही बारम्बार संविधान मिचेको कारणले त उहाँमाथि हामीले क्वेसन मार्क उठायौँ र उहाँलाई हामीले मानेनौँ। हामीले भन्नु खोजेको के हो भने
तपाईँ युवा नेताहरू हुनुहुन्छ, आफ्ना पार्टीका नेताहरू जति गलत गरिराख्दाखेरि पनि सच्याउनुहोस् भनेर बारम्बार बिन्ती मात्रै चढाउने, त्योभन्दा बाहेक चाहिँ केही एक्सन नलिने अथवा त्यसको विकल्प नखोज्ने देखियो नि।
त्यस्तो होइन दामीजी, हामीले हरेक गतिविधिहरूमा हामीले एक्सन लिएका छौँ, ती लेखेर होस् या बोलेर होस् या पार्टी कमिटीमा हस्तक्षेप गरेर होस्। तर कस्तो हुँदो रहेछ भने तानाशाहहरू, शासकहरू के गर्दो रहेछन् भने त्यो कुर्सीमा टाँसिनका लागि सम्पूर्ण आफ्ना बलहरू प्रयोग गर्छन्। जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, कमसेकम हाम्रो देशको राजा ज्ञानेन्द्रले त कुर्सीमा टाँसिराख्नको लागि रगतको खोलो त बगाएन नि, तर कमरेड केपी ओली त आफ्नो कुर्सीमा टाँसिराख्नका लागि अनेक हत्कण्डाहरू मचाइराख्नु भएको छ। तपाईँहरूलाई थाहा छ नि, बेला बेला मन्त्री परिषदहरू चाहिँ तपाईँको पुनर्गठन गर्ने, यो बिचमा मात्रै 17-18 पटक मन्त्री परिषद पुनर्गठन भइसक्यो। प्रधानमन्त्रीको कुर्सी मात्रै यथावत रहनुलाई स्थिर सरकार भनिन्छ कि मन्त्रीहरू पनि यथावत रहनुलाई स्थिर सरकार भनिन्छ? म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु विनम्रतापूर्वक। त्यसैले उहाँले अहिलेसम्म 59-60 जना चाहिँ मन्त्रीहरू बनाइसक्नु भएको छ। यहाँ कुनै विदेशीको इसारामा मन्त्रीमण्डल विस्तार हुन्छ, कसैलाई उप प्रधानमन्त्री बनाइन्छ, कसैलाई गृहमन्त्री बनाइन्छ। अहिले चाहिँ तपाईँको अरूको इसाराबाट चलेर उहाँले काम गरिराख्नु भएको छ। त्यसैले हामी युवाहरू हाम्रो पार्टीका गलत कुराहरूलाई पनि भण्डाफोर गर्नुपर्छ र गरी पनि रहेका छौँ। हाम्रो पार्टीको कमरेड केपी ओलीको मात्र होइन, कमरेड माधव नेपालको, कमरेड वामदेव गौतमको, कमरेड अरू नेताहरूको, जुन जुन नेताले गलत गतिविधि गर्छ त्यसको बारेमा हामीले उजागर गर्नै पर्छ। होइन, हामी पार्टीका नेताहरूको पिछलग्गु बन्यौँ भने, हामी पार्टीका नेताहरूले जे जे भनेर हामी यासम्यान बनेर गयौँ भने हाम्रो देश कहिले चाहिँ तपाईँको समृद्धि बन्छ, कहिले हाम्रो देशमा नियम कानुनहरू स्थापित हुन्छन्, कहिले हाम्रो देशमा संविधान स्थापित हुन्छ। त्यसैले अहिले कमरेड केपी ओलीले चालेका स्टेपहरूको बारेमा हामीले बारम्बार भण्डाफोर गरेका छौँ, उहाँलाई आग्रह गरेका छौँ, उहाँलाई सब सुध्रिनका लागि हामीले अनुरोध पनि गरेका छौँ।
तपाईँहरूले जसरी तपाईँहरूको पार्टीभित्र अन्तरसङ्घर्ष र त्यो फरक धार अथवा पार्टीभित्रको विवाद त एक किसिमको सधैँ थियो, तर पुस 5 गते केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, त्यसपछि तपाईँहरू रोडमा पनि निस्किनुभयो। त्यसपछि तपाईँहरू त केपी शर्मा ओलीले पेन्डुलम जस्तो बनाएको जस्तो देखिएन र पुस 5 गतेदेखि अहिलेसम्म आउँदाखेरि कम्तीमा 6-7 महिना बितिसक्यो। यो बिचमा पनि तपाईँहरू फरक धारमा स्पष्ट रूपमा चाहिँ अर्कै पार्टी खोल्न सक्नुभयो अथवा न चाहिँ त्यो एमाले भित्रै मिलेर बस्न सक्नुभयो? तपाईँहरू त बिचमै अड्किनु भयो नि त।
यो कस्तो हुन्छ भनेदेखि असाध्यै विडम्बनाको कुरा हो सुनिलजी। किनभनेदेखि मैले अघि पनि तपाईँलाई सुरुको ब्याकग्राउन्डमा पनि भने, नेकपा पार्टी त फुटाइयो फुटाइयो, त्यसपछि नेकपा एमाले फुटाउने तत्त्वहरू पनि लागेका छन्, त्यसको मुख्य नायिका हाम्रो कमरेड केपी ओली हुनुहुन्छ। अनि उहाँलाई हामीले नेकपा एमाले पार्टीलाई फुट्न नदिनका लागि हामीले आज चाहिँ तपाईँको पार्टीभित्र कन्ट्राडिक्सन हुने बित्तिकै भोलि पार्टी फुटाउने भन्ने कुरा हुँदैन। हामीले देशैभरि अहिले हामीले प्यारालाल सङ्गठन बनाएका छौँ। ती हाम्रा मोर्चाहरूमा हुन्, विद्यार्थी, युवा, महिला अथवा पार्टी कमिटीहरूमा हुन्, ती वडा कमिटीसम्म हाम्रा पार्टीका संरचनाहरू छन्। हाम्रो चाहना के हो भने नेकपा एमालेलाई अझै पनि सुदृढ एमाले, राम्रो एमाले, एकतापूर्ण एमाले बनाएर लैजान सकिन्छ कि भन्ने हो। तर हाम्रो यहाँ समस्या कहाँनिर रह्यो भने हाम्रो अब पहिलेको नवं महाधिवेशनबाट जितेर आएको अध्यक्ष अहिलेको देशको प्रधानमन्त्रीले बेला बेला पार्टीको विधान पनि उल्लङ्घन गर्ने, देशको संविधान पनि उल्लङ्घन गर्ने, नेकपा एमालेलाई कुनै पनि हालतमा मिल्न नदिने प्रयत्न गरेको कारणले हामी अहिलेसम्म पर्खेका छौँ। अझै पनि हामी केही समय पर्खन्छौँ। किन पर्खन्छौँ भने हामीले हाम्रो चाहना भनेको नेकपा एमालेका लाखौँ कार्यकर्ताहरूको चाहनालाई कदर गर्नका लागि सकेसम्म दुईटा एमाले हुनु हुँदैन, एउटै एमाले बनाएर जानुपर्छ भन्ने हो। तर यस्तै घटना प्रतिघटना उहाँहरूले दोहोऱ्याउँदै जानुहुन्छ भने केही समयपछि अथवा त्यो उपयुक्त समय आएपछि हामीले एउटा दिशानिर्देश त गरिहाल्छौँ नि। अलमल परेर अल्झेर बस्ने कुरै हुँदैन। किनभने यो एउटा कस्तो छ भने एउटा ओली प्रवृत्ति र अर्को ओली प्रवृत्ति इतरको लडाइँ छ। त्यो ओली प्रवृत्ति भनेको मैले तपाईँलाई भने देशको संविधान नमान्ने, लोकतन्त्र नमान्ने, गणतन्त्रलाई चाहिँ तपाईँको समाप्त पार्न खोज्ने गर्ने, स्वेच्छाचारी तरिकाले अगाडि बढ्न खोज्ने त्यो एउटा प्रवृत्ति छ भने अर्को हाम्रो चाहिँ लडाइँ भनेको यो देशको संविधानको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ, देशमा एउटा विधि विधानको शासन स्थापित गरौँ र देशलाई एउटा समृद्धिको दिशातिर लैजानका लागि प्रयत्न गरौँ भन्ने कुरा हो। आज हेर्नुहोस् न, यी सम्पूर्ण निर्णयहरू अदालतबाट हस्तक्षेप भइरहेका छन्। आज राजनीतिक भन्दा अदालत आज बढी सक्रिय भइरहेको छ। यो त्यसैले हामी कतै बुढी मरी भन्ने त होइन, काल पल्किन्छ कि भन्ने डरतिर गइरहेको छ। कतै नेपालको लोकतन्त्र खतरातिर, लोकतन्त्रको खतरा उत्पन्न भइरहेको जस्तो हामी देखिरहेका छौँ। नेपाली जनताको आज जनादेशको उपहास भइरहेको छ। दुई दुई पटक चाहिँ तपाईँको संसद विघटन भयो, तपाईँहरूलाई थाहा छ। पुस 5 गते विघटन गर्नुभयो, फेरि सर्वोच्च अदालतले फागुन 11 गते चाहिँ संसद पुनर्स्थापना गरिदिए, फेरि अझ अस्ति फेरि भङ्ग गर्नुभयो। उहाँ जति पटक पनि भङ्ग गरेर त्यो प्रधानमन्त्रीको कुर्सीमा टाँसिराख्नुहुन्छ। अब फेरि पनि अदालतले एउटा आदेश देला, तर उहाँले अर्को एउटा हत्कण्डा अपनाउनुहुन्छ। जबसम्म उहाँ चाहिँ आफ्नो प्रधानमन्त्रीको कुर्सी हल्लिन खोज्दै हुन्छ त्यति बेलासम्म उहाँले नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ हत्कण्डाहरू अपनाएर अगाडि बढ्न खोज्नुहुन्छ। त्यसो गर्दा यो राष्ट्रलाई पनि हानिकारक छ, नेकपा एमाले पार्टीलाई पनि हानिकारक छ, त्यो स्वयं रूपमा कमरेड केपी ओलीज्यूलाई पनि हानिकारक हुन्छ। किनभनेदेखि सत्ता भनेको आजीवनका लागि होइन, यो केही समयका लागि देश बनाऊ भनेर दिएको एउटा जनादेश मार्फत दिएको एउटा आदेश हो।
केपी शर्मा ओलीले त तपाईँहरूप्रति पनि त आरोप लाउनु भएको छ, त उहाँको पनि त आफ्नो किसिमको भनाइहरू छ। जसरी हामी उहाँलाई मात्रै गलत देखिराख्दाखेरि, उहाँलाई मात्रै, उहाँको पार्टीलाई मात्रै गलत भनिराख्दाखेरि त आफ्ना पनि केही कमी कमजोरी तपाईँहरूले महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
हामी तथ्यद्वारा प्रस्तुत हुनुपर्छ, हामी वास्तविकद्वारा हामीले मूल्याङ्कन गर्नुपर्छ। आज हामी कमरेड माधव नेपाललाई, कमरेड झलनाथ खनाललाई, कमरेड भीमरावल लगायत अन्य नेताहरूलाई आरोप लाउनु पर्ने कारण के? के उहाँहरूले नेकपा एमाले फुटाउन खोजेको हो?
उहाँको स्पष्ट भनाइ के छ भने जसरी संसद विघटन हुनुभन्दा पहिला तपाईँहरूको माधव नेपाल समूहहरूले संसद विघटन गर्नको लागि नभएर सरकार ढाल्नको लागि चाहिँ आफ्नै पार्टीभित्रका सांसदहरूको हस्ताक्षर नै सङ्कलन गरिसकेको थियो भन्ने छ नि।
अनि कमरेड केपी ओलीले राष्ट्रघाती कामहरू गर्दै जाने, जनताको प्रति उपहास गर्दै जाने, अनि के उहाँलाई त्यो प्रधानमन्त्री कुर्सीमा बसिराख्नुहोस् भनेर हामीले ताली हानेर जे जे उहाँले गल्ती काम गर्नुभयो त्यसको हामी साँची बसेर बस्नुपर्ने हुन्छ त? मेन कुरा त देशको संविधान हो नि। मेन कुरा देशको संविधानलाई रक्षा गर्न सकेन भने अरू कुराहरू त सहायक हुन् नि। त्यसैले उहाँले विभिन्न घटनाक्रमहरूलाई, उहाँ प्रधानमन्त्री भएदेखि विभिन्न घटनाक्रमहरूलाई हामीले एनालाइसिस गरेका छौँ। ती घटनाक्रमहरूलाई एनालाइसिस गर्दाखेरि उहाँले जसरी पनि आफ्नो कुर्सीलाई टिकाउनका लागि अनेक चाहिँ तपाईँको त्यो भारत होस्, त्यो चाइना होस्, अन्य विदेशी शक्तिहरू हुन् अथवा नेपालका अन्य शक्तिहरू हुन्, ती सबै शक्तिहरूलाई रिझाउनका लागि पनि अनेक धेरै हत्कण्डाहरू अपनाउनु भएको छ। त्यतातिर अहिले हामी तितो बहस नगरौँ, किनभने अहिले पनि हाम्रो चाहना भनेको नेकपा एमाले एक ढिक्का भएर अगाडि बढोस्, त्यसको लिडरसिप फेरि कमरेड केपी ओलीले गरून्। उनले गरेका गल्ती कमजोरीहरूलाई अहिले पनि चाहे तपाईँको अब म सुदृढ भएर जान्छु भन्ने अझै पनि केही समय छ, त्यो समयलाई उहाँले छोपेर त्यसलाई एउटा मौकाको रूपमा लिएर अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ। होइन भनेदेखि फेरि तपाईँले देखिसक्नुभयो भने अदालतले अहिले मैले अघि मात्र उदाहरण दिएँ, 13 दिनमा चाहिँ तपाईँको उहाँले ल्याएका योजनाहरू, उहाँले प्रस्ताव गरेका, उहाँले निर्णय गरेका 5वटा घटनाक्रमहरू त 13 दिनमा मात्र अदालतले रोकिदियो भने उहाँ यो हामीले भनेको कुरा होइन नि, उहाँ गैर संवैधानिक चल्नु भएको छ भनेर, उहाँ गैर न्यायिक चल्नु भएको छ भनेर नेपाली जनताले भनेको कुरा होइन नि। सर्वोच्च अदालतले कमरेड केपी ओली तिमी बाटो बिराएर चाहिँ एउटा गैर संवैधानिक बाटोबाट अगाडि बढ्दैछौ, गैर लोकतान्त्रिक बाटोबाट तिमी अगाडि बढ्दैछौ, त्यसैले होसियार, हामीले यसमा तिमीलाई अङ्कुश लगाएका छौँ भनेर अदालतले अङ्कुश लगायो नि त। यदि उहाँ राम्रो मान्छे भइदिएको भए त संसद विघटन गरेर अध्यादेश मार्फत किन काम गर्नुपर्ने? यो संसद विघटन गर्दाखेरि पनि रातिको 1:45-50 मिनटसम्म यो देशको महामहिम राष्ट्रपतिलाई सुत्न नदिएर किन चाहिँ तपाईँको संसद विघटन गराउनु पर्ने? यो भित्र धेरै ठुलो चलखेल छ, धेरै पर्दा पछाडि खेल छ धामीजी। त्यसैले यी कुराहरूलाई करेक्सन गर्नका लागि आज वास्तवमा भन्ने हो भने धेरै ठुलो सङ्कट उत्पन्न भइसकेको अवस्था छ। यो सङ्कटलाई हामीले टार्नै पर्छ।
जसरी तपाईँहरू केपी शर्मा ओलीलाई फेरि पनि हामी नेता मान्न तयार छौँ, उहाँ सचिएर आउनुपर्छ भनेर फेरि पनि भनिराख्नु, आग्रह विनम्र अनुरोध गरिराख्नु भएको छ नि, जनताले त थाहा पाइसक्यो नि। तपाईँहरूलाई 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको हो, तर त्यसको त मूल्याङ्कन नै भएन, जनताको मतको तपाईँहरूले मूल्याङ्कन नै गर्नु भएन, त्यसको कदर नै गर्नु भएन। फेरि त्यही गलत व्यक्तिलाई, गलत पात्रलाई फेरि टाउकोमा राखेर त्यो केपी शर्मा ओलीलाई नै तपाईँहरूले अध्यक्ष मानेर फेरि जनता सामु जाँदाखेरि तपाईँले जनताले पत्याउँछन्? अब
ओलीजी सुदृढ भएर आउँछन् भने मान्छे सुदृढ हुन त पाउँछ नि। उसले गरेका गल्ती कमजोरीहरू पो दोहोरिनु भएन। म अब गल्ती कमजोरी गर्दैन, म पार्टीको सिस्टम अनुसार चल्छु, पार्टी कमिटीको निर्णय अनुसार मान्छु, पार्टीको नवौँ महाधिवेशनको जे जे नीति निर्देशनहरू छ त्यो निर्देशन अनुसार चल्छु। अब यहाँभन्दा अगाडिका जति गल्ती कमजोरीहरू भए भए अब म चाहिँ एउटा नयाँ तरिकाबाट जान्छु भन्दाखेरि त नेकपा एमालेलाई बचाउनका लागि पनि, यो देशको लोकतन्त्रलाई रक्षा गर्नको लागि पनि उहाँलाई स्पेस त दिनु पर्यो नि। होइन उहाँलाई प्रधानमन्त्रीबाट पनि हटाइहाल्ने, उहाँलाई पार्टी अध्यक्षबाट पनि हटाइहाल्ने भनेदेखि त फेरि उहाँले अहिले केही नगर्दा सबै गर्न दिँदा त यो प्रकारको आतङ्क मचाउनु भएको छ भने फेरि पार्टी अध्यक्षबाट पनि प्रधानमन्त्रीबाट पनि हटाउनु भयो भने त उहाँले त पार्टीलाई ध्वस्त मात्रै पार्ने होइन कि यो देशलाई नै ध्वस्त पारिदिने प्लानतिर लाग्नुहुन्छ। त्यसैले उहाँलाई फेरि पनि सचिने मौका दिनु नै उपयुक्त हुन्छ र त्यो राम्रो हुन्छ भन्न खोजेको मैले।
त्यो किसिमको डर तपाईँहरूमा देखियो,
त्यो त डर हामीलाई मात्र होइन, समग्र नेपालीलाई डर छ। हेर्नुहोस्, मैले अघि राजाको उदाहरण दिएँ नि, बरु ज्ञानेन्द्र राजाको उदाहरण किन यहाँ मैले तपाईँलाई प्रश्न
के गर्न सक्लान्? अब तपाईँहरू त हात धेरै लाग्नु भएको छ केपी शर्मा ओलीलाई कसरी सत्ताबाट के अरे उहाँलाई झार्न सकिन्छ, सत्ता ढाल्न सकिन्छ भनेर तपाईँहरू त लागिराख्नु भएको छ नि। कहिले चाहिँ शेरबहादुर देउवाको निवासमा जानुहुन्छ, तपाईँका श्रद्धेय नेताहरू जानुहुन्छ, कहिले चाहिँ अर्को व्यक्तिलाई प्रधानमन्त्रीको लागि तयार गर्नुहुन्छ, तर तपाईँहरूले सक्नुभएको छैन।
धामीजी, अहिले के हो भनेदेखि अहिले माधव पक्ष र ओली पक्षको मात्र लडाइँ होइन। तपाईँले अघि भन्नुभयो नि, गैर जसरी देउपा निवासमा जानुभयो भने कोही देउपा कहिले माधव नेपालको निवासमा पनि आउनु भएको छ, कहिले प्रचण्डको निवासमा पनि जानुभएको छ, आफ्नो निवासमा मिटिङहरू भइराखेकै छन्। तर यहाँ जोड केमा हो भने यहाँ जोड भनेको एकातिर गैर संवैधानिक काम गर्ने एउटा लिडर हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, अर्कोतिर त्यो संविधानको रक्षा गरौँ भन्ने नेपालका अन्य राजनीतिक शक्तिहरू छन्। मैले तपाईँलाई भने नि, एकातिर कमरेड केपी ओलीको टिम मात्र छ, अर्कोतिर समग्र नेपालका राजनीतिक लिडरहरू साथ राजनीतिक पार्टीहरू एकातिर छन्। कमरेड केपी ओलीसँग केही महन्त ठाकुर पक्ष त छ, तर समग्रमा अरू हेर्नुहोस्, नेपाली काङ्ग्रेस, नेकपा एमालेको माधव नेपाल पक्ष, दलनाथ पक्ष, त्यसपछि चाहे तपाईँको गएर माओवादी लगायत जनमोर्चा लगायत अरू ठुलो नेपालका राजनीतिक शक्तिहरू, नेपालका बुद्धिजीवीहरू, नेपालका कानुनविदहरू, सबै नेपालका व्यापारी व्यवसायदेखि लिएर यो देशको लोकतन्त्रलाई हामीले कसरी रक्षा गर्ने, हाम्रो देशको संविधानलाई कसरी बलियो बनाउने, कमरेड केपी ओलीलाई सत्ताच्युत नगराइकन अब यो देशको सम्भव छैन भनेर चाहिँ तपाईँको अब यो निर्णय कसरी आउँछ अदालतबाट हेर्न बाँकी छ। तर इधर ग्रुपको जुन यो ग्रुप छ, यो ग्रुपले त चाहिँ सर्वोच्च अदालतमा लाइन लागेर त्यहाँ आफ्ना नामहरू, आफ्नो फोटोहरू खिचेर नागरिकता पेश गरेर हाम्रो बहुमत पुग्छ भनेर शेरबहादुर देउपाको लिडरसिपमा प्रधानमन्त्री बनाऊ भनेर त चाहिँ तपाईँको सर्वोच्च अदालतले अनुरोध गरिसकेको छ। हेर्नुहोस्, त्यसैले चाहिँ यो चाँडोभन्दा चाँडो कमरेड केपी ओलीले फेरि पनि हिजोको सर्वोच्च अदालतको आदेशलाई पनि मनन गर्ने हो भने उहाँले फेरि पनि शेरबहादुर देउपाको नेतृत्वमा प्रधानमन्त्री बनाऊ भनेर आफूले उद्धार दिलले राजीनामा गर्नु भने उहाँको हाइट उच्च हुनेछ, उहाँ निच्च होइन कि। तर होइन, फेरि पनि जसरी पनि टाँसिराख्ने, आफ्नै टिम कोटरीलाई जसरी पनि शक्तिशाली बनाइराख्ने खोज्नुभयो भनेदेखि त फेरि उहाँको एक न एक दिन त अब कुर्सीबाट जाने अवस्था आइहाल्छ। जति ढिला उहाँले गर्नुहुन्छ उति उहाँको हाइट घट्दै जान्छ।
केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले राम्रा कामहरू पनि त गरेका छन् नि, जसरी धरहरा बनाए, मेलम्चीको खानेपानी ल्याए, त्यसपछि सुकुम्बासीहरूले अहिले लाल पूर्जा पाउँदैछन्, विद्यार्थीलाई शैक्षिक ऋणका कुराहरू आएका छन्, शैक्षिक के अरे यो वृद्ध भत्ता बढेको छ। यी कुराहरूमा तपाईँले चाहिँ साथ नदिँदाखेरि अथवा यसले आलोचना मात्रै गर्दाखेरि कहीँ कतै हामी पनि पूर्वाग्रही भयौँ कि भन्ने जस्तो लाग्दैन?
मैले 100को 100% कमरेड केपी ओलीले गलत गरे भनेर मैले भनेको छैन, त्योभन्दा राम्रो पनि हुँदैन। कमरेड केपी ओलीले जति राम्रो काम गर्न सक्नु पर्थ्यो, जुन प्रकारले अगाडि बढ्नु पर्थ्यो, आजको यो पार्टी भनेको नेकपा भनेको शक्तिशाली पार्टी थियो, लगभग 2/3 सरकार थियो, 6वटा प्रदेशमा सरकार थियो। यत्रो एउटा महत्त्वपूर्ण समय पाएको बेला, यत्रो महत्त्वपूर्ण शक्तिशाली भएको बेला कमरेड केपी ओलीले जुन प्रकारले देशलाई रफ्तारमा लैजानु पर्थ्यो, नेपालका राजनीतिक दलहरूलाई त्यो प्रकारले एउटा गतिमा लैजानु पर्थ्यो, त्यो गर्न नसकेको मात्रै हो भनेको हो त। उहाँले धरहरा बनाउनु भयो, उहाँले चाहिँ रानी पोखरी बनाउनु होला, उहाँले अरू अरू सानातिना काम गर्नुभयो होला, त्यो त निरन्तर सरकारले गरि नै राख्छ। तर अर्को कुरा तपाईँले शैक्षिक विद्यार्थीहरूलाई लोन दिने भन्ने कुरा छ नि, यो पहिला पनि आएको थियो। यो लोन लिनलाई पनि यसको धेरै झन्झटहरू छ, समस्याहरू छ, ब्याङ्कहरूले दिएको छैन। हेर्नुहोस्, नारामा चाहिँ तपाईँको एकदम योजना कार्यक्रममा एकदम तपाईँको राम्रो छ, तर लोन पाउन तपाईँ अहिले ब्याचलर गर्नुभएको छ, एमए पास गर्नुभएको छ भने तपाईँ सजिलै गएर ब्याङ्कले तपाईँलाई लोन दिने अवस्था हामीले देखेका छैनौँ। पहिलाको घटनाक्रमलाई तथ्यलाई पनि हामीले हेर्ने हो भने धेरै कम मान्छेले मात्रै चाहिँ तपाईँको कम सङ्ख्याको आधारमा केही पात्रहरूले मात्र लोन लिएको देखिन्छ। त्यसैले कमरेड केपी ओलीले गरेका सम्पूर्ण कामहरू गलत छन् हामीले भनेकै छैनौँ, तर उहाँले राम्रो गर्न सक्नु भएन। नेपाली जनताको जुन अपेक्षा थियो, जुन चाहना थियो, उहाँले त के गर्न खोज्नुभयो भने सांसद अपहरण गर्ने प्रकारको एक प्रकारको वितृष्णा चाहिँ तपाईँको ल्याउन खोज्नुभयो। नेपालको राजनीतिकप्रति, नेपालका युवाहरूप्रति वितृष्णा हुने काम उहाँले गर्नुभयो। नेपालका राजनीतिक दलहरूलाई फुटाउने काम गर्नका लागि अध्यादेश ल्याउने प्रयत्न गर्नुभयो। देशलाई अध्यादेशै अध्यादेशमा राष्ट्रपतिलाई चाहिँ तपाईँको राष्ट्रपतिको मर्यादाभन्दा माथि गएर चलखेल गर्नेतिर प्रयत्न गराउनु भयो। नेपालको चाहिँ तपाईँको गैर संवैधानिक काम गर्नुभयो, राष्ट्रघाती कामहरू गर्दै जानुभयो। यी कुराहरू गलत भए पो भनेर आउँ त हामीले उहाँलाई चाहिँ तपाईँको नत्र अरू सानातिना कामहरू जुन उहाँले गर्नुभएको छ त्यसको लागि त हामी thank you भन्न त हामी तयारै छौँ नि।
जसरी अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले थाई कमिटीको बैठक बोलाएर जेठ 2 गते पार्टीलाई फेरि जेठ 2 गते नै फर्काउँछु भन्ने कुराहरू अगाडि आइरहेको छ, यसमा तपाईँहरूको तर्फबाट के भन्नुहुन्छ?
अब उहाँले साँच्चीकै नेकपाको नौ महाधिवेशनको आधार मानेर त्यतिखेरको आदर्श, सिद्धान्त, विचार, नेतृत्व, सबै विधान, नियम कानुन मानेर जेठ 2 गते अगाडिको थाई कमिटीको बैठक बोलाउने हो भने हाम्रो पक्षधरका नेताहरू जान तयार नै हुनुहुन्छ। तर उहाँका अहिलेसम्मका सिलसिलेभर घटनाहरूलाई अध्ययन गर्ने हो भने उहाँले त्यो तरिकाले बोलाउनुहुन्न। किनभने अघि पनि मैले तपाईँलाई कर्णाली प्रदेशका 4 जना सांसदको उदाहरण दिएँ, जो कि सर्वोच्च अदालतले 4 जना सांसदलाई गरेको कारवाही गलत छ भनेर आदेश दिइसक्दा पनि फेरि चाहिँ अझ फेरि कमरेड केपी ओली पार्टीलाई चाहिँ तपाईँको विघटन गर्नको लागि, नेकपा एमालेलाई पनि टुक्राउनको लागि फेरि उहाँ चाहिँ भ्याकेटमा जाने गइसक्नु भएको छ। त्यसैले उहाँले जेठ 2 गतेभन्दा अगाडिका सबै संरचनाहरू यथावत, जस्तै विद्यार्थी, महिला, दलित, विभिन्न मोर्चाहरू, पार्टी कमिटी, वार्ड कमिटीसम्म सबै पहिला नेकपा एमालेको जस्तो विधि विधान थियो, नियम कानुन थियो, सिस्टम थियो, त्यो सिस्टम अनुसार अगाडि जाने हो भने त। र अर्को कुरा पनि मैले यसमा जोड दिएँ, अघि पनि भने पटक पटक दोहोऱ्याउन चाहन्छु, नेपालको संविधान अनुरूप म काम गर्छु, नेपालको लोकतन्त्र अनुरूप म काम गर्छु। अब फेरि पनि म संसद विघटन गर्दैन, फेरि पनि म चाहिँ तपाईँको गैर संवैधानिक काम गर्दैन भनेर कमिटमेन्ट गर्नुभयो भने पार्टी एक ढिक्का भइहाल्छ र पार्टी तुरुन्त मिली पनि हाल्छ। तर उहाँ त के गर्नुहुन्छ भने आफूले पार्टी मिलाउन खोजे जस्तो गर्ने, मन लागेको बेला चाहिँ तपाईँको कारवाही फिर्ता लिने, मन नलागेको बेला तँलाई कारवाही भनेर चिठी पठाइदिने, हेर्नुहोस् तँलाई स्पष्टीकरण दे भनेर स्पष्टीकरण दिने। यो त प्राइभेट कम्पनी जस्तो भइराखेको छ। यो त प्राइभेट कम्पनीमा पनि कमसेकम मिटिङ त बस्छ, त्यहाँको चाहिँ तपाईँको प्राइभेट कम्पनीको सिइओ होला, चेयरम्यान होलान्, बोर्ड मेम्बर होलान्, तर यहाँ त चाहिँ तपाईँको त्यो कमिटीको मिटिङ पनि नबस्नुपर्ने भयो। त्यहाँ त सम्पूर्ण प्राधिकार कमरेड केपी ओलीलाई नेकपा एमालेको अहिलेको ओली कमिटीको थायी कमिटीले, केन्द्रीय कमिटीले त्यो जिम्मा दिएको छ भनेर भनिन्छ। त्यसैले चाहिँ यस्तो तानाशाही तरिकाले
जस्तै अघि तपाईँले भन्दाखेरि त्यहाँनिर एउटा प्रसङ्ग आएको थियो, अझै हामीले केपी शर्मा ओलीलाई यही परिस्थितिमा उहाँलाई प्रधानमन्त्रीकै पदमा स्वीकारेर राख्ने हो अथवा उहाँलाई पाखा लाउन सकिएन, सर्वोच्चले चाहिँ संसद पुनर्स्थापना गरेन भने उहाँले अथवा सहजै प्रधानमन्त्रीबाट तपाईँले भने जस्तो राजीनामा गर्नु भएन भने उहाँले ल्याउन सक्ने सम्भाव्य जोखिमका कुराहरू के हुन सक्छन् भनिन्छ। मान्छेले अहिले एक किसिमको कुराहरू तर्कहरू के गरिरहेका छन् भने देश सङ्कटकालतिर पो जाने हो कि अथवा चुनाव तोकिसकेको अवस्थामा अरू राजनीतिक दलहरूले चुनाव गर्न नमाने भने प्रधानमन्त्री केपी शर्माले जबरजस्ती चाहिँ चुनाव गर्न तयार हुन्छन् कि भन्ने कुराहरू पनि छ।
अब यसलाई कसरी हामीले हेर्नुपर्छ भने सुनिलजी, अब केही समयपछि मलाई लाग्छ हप्ता 10 दिन अथवा म्याक्सिमम् 15 दिनभित्र सर्वोच्च अदालतले एउटा आदेश दिन्छ। किनभने अहिले मुद्दा विचाराधीन छ नि त, संसद पुनर्स्थापना
आजबाट त्यो बोर्ड बसेको छ, डेस्क बसेको छ सर्वोच्चमा,
बसेको छ होइन, त्यसैले संसद पुनर्स्थापना हुने किनभने अब पहिलो कुरा त संसदको के हुने भन्ने बारेमा यो सर्वोच्च अदालतमा निहित छ। सर्वोच्च अदालतले चालेको स्टेपपछि कमरेड केपी ओलीले के स्टेप चाल्नुहुन्छ भन्ने कुरामा उहाँले सकेसम्म आफ्नो कुर्सी बचाउनका लागि फेरि न फेरि पनि केही न केही षड्यन्त्रका तानाबाना बुन्नुहुन्छ। त्यो चाहिँ उहाँलाई त्यो कुनै संविधानसँग सरोकार हुँदैन, कुनै जनताप्रति उत्तरदायी हुँदैन। उहाँसँग एउटा हतियार राष्ट्रपति भएको कारणले फेरि चाहिँ तपाईँको राष्ट्रपतिलाई प्रयोग गर्दै उहाँले कुनै न कुनै त्यो सङ्कटकाल होला अथवा अरू केही होला, उहाँले चुनाव त एक्लै त घोषणा गर्न सक्नुहुन्न। उहाँले त घोषणा दुईपटक गरिसक्नुभयो। पहिला पनि एकचोटि चाहिँ तपाईँको वैशाख 17 गते र 27 गते गर्नुभएको हो पहिला संसद पुनर्स्थापना गर्दाखेरि। त्यो अहिले वैशाख 17 र 17 त 27 त बितिसक्यो, अहिले असाढको हामी रनिङमा छौँ। त्यसै गरी अहिले फेरि कार्तिक कति गते र मङ्सिरमा तोकिएको छ, त्यो चुनाव पनि चाहिँ हुने सम्भावना चुनाव छैन, किनभने कोरोनाको यत्रो महामारी छ।
26 र मङ्सिर थियो।
यो हामी देशमा एकदमै चाहिँ तपाईँको कोरोनाले गर्दा अहिले सारा नेपाली जनताहरूको बेजोक अवस्था भएको छ, एकले अर्कालाई भेट्न सक्ने अवस्था छैन। अहिले तपाईँ र म त कुराकानी गर्दाखेरि मास्क लाएर कुराकानी गरिरहेका छौँ। त्यसैले चाहिँ तपाईँको के हो भनेदेखि यो नहुने चुनाव उहाँले घोषणा गर्नुहुन्न। उहाँले एउटै मात्र मैले फेरि पनि दोहोऱ्याएँ, उहाँले फेरि पनि नैतिकतालाई बचाउनु जोगाउनु छ र आफ्नो हाइटलाई उच्च पार्नु छ भने फेरि उहाँले राजीनामा दिएर विकल्प दिनुपर्छ, यो देशलाई निकास दिनुपर्छ, अनि मात्र उहाँको हाइट बढ्छ। होइन भनेदेखि फेरि नयाँ नयाँ प्रकारका योजना हत्कण्डाहरू अपनाएर आफ्नो कुर्सीमा टाँसिराख्ने दाउ गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन सक्दैन।
हुन्छ शङ्कर सर, हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार र संवाद राखिदिनु भयो, यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सुनिलजी, तपाईँ लगायत नेपाल आजको सम्पूर्ण टिमलाई म पनि मेरा आफ्ना विचार राख्ने मौका दिनुभएकोमा नेपाल आज र तपाईँलाई विशेष धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।